हेलो नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो नयाँ भ्लग भिडियोमा। कस्तो छ साथीहरू, हजुरलाई सन्चै आरामै हुनुहुन्छ? म चाहिँ यसो बारीतिर आएको छु, काँक्रा छन् कि नै भनेर काँक्रा खोज्नको लागि। आजको भ्लगमा चाहिँ काँक्राको खोजी अनि गाउँतिरको सिनहरू यताउता हुनेछ। इन्जोयफुल तरिकाले भ्लग वाच गर्नुहोला। आजको भ्लग स्टार्ट भइसकेको छ है त। ल यस्तो छ साथीहरू, बेसिकली काँक्रा चाहिँ अहिले भेटिएन, तर फर्सी चाहिँ भेटिहाल्यो साथीहरूलाई। फर्सी चाहिँ फलेको रहेछ साथीहरू। यस्तो छ बारीतिरको अपडेट चाहिँ। मेन भनेको काँक्रा भेट्नु पऱ्यो है साथीहरूलाई। यस्तो छ, मजासँग इन्जोयफुल तरिकाले घाम लागेको छन्। सिनहरू यस्तो छ साथीहरू गाउँतिरको। फर्सी चाहिँ टन्नै रहेछन् साथीहरू, बट काँक्रा चाहिँ धेरै रहन्छन्, भेटिएन। अब यसो बेलौती पनि खाने हो खोजेर। यस्तो छ। नर्मली साथीहरू फर्सी चाहिँ रहेछन् होइन, बट काँक्रा चाहिँ छैन त हो नि, छैन। सो त्यही भएर यसो अम्बा खान जानु पऱ्यो बेलौती इन्जोयफुल तरिकाले। एकदम मजासँग घाम लागिरहेको छन्। बेसिकली कस्तो साथीहरू हजुरहरूतिरको मौसम कमेन्ट अवश्य गर्नुहोला। दसैँ आयो साथीहरू होइन, त्यस बेलौती चाहिँ फलेको रहेछ अम्बा चाहिँ। यस्तो छ बोट, इन्जोयफुल तरिकाले यसरी टिपौँ साथीहरू, भुइँबाटै टिपिँदो रहेछ। फलेको छ है साथीहरू बेलौती चाहिँ एकदम। हेलो नमस्ते साथीहरू, गुड इभिनिङ है त। अहिले चाहिँ हाम्रो बाँसकोट गाउँमा चाहिँ पानी पर्न लागिरहेको छ, सिटाबिटा पानी पर्न लागिरहेको छ। हजुरहरूलाई म यतातिरको दृश्यहरू देखाउँछु नि। पानी बिदो भयो भने चाहिँ त्यो बेलाको म क्लिपहरू चाहिँ सुट गर्छु होइन। यस्तो छ अहिले चाहिँ मौसम चाहिँ। नर्मली साथीहरू यो चाहिँ हाम्रो प्राचीन कालको ढिकी। हामीले चाहिँ यसरी गहुँ कुट्छौँ साथीहरू बेसिकली, अनि यसलाई पछि कुटिसकेपछि यसलाई चाहिँ मिलमा लानुपर्छ। यो चाहिँ प्राचीन कालको नै हो साथीहरू, ढिकी यस्तो छ मजासँग। नर्मली साथी यो चाहिँ प्राचीन कालको उरिम है साथीहरू, यस्तो हुन्छ। अहिले चाहिँ पानी पर्न पर्न लाग्ला जस्तो गरिरहेको साथीहरू, सिटाबिटा पानी पर्न लागिरहेछ। गाउँतिरको अपडेट चाहिँ यस्तो छ। दिउँसो चाहिँ घाम गरिरहेको थियो होइन, अहिले चाहिँ बादल गरिरहेछन्। यस्तो छ बारीतिरको अपडेट, फप्लीतिरको अपडेट यस्तो छ, बादल गरेको छन्, पानी पर्न लागेको छ, सिटाबिटा पानी परिरहेछ। यस्तो छ साथीहरू, उता बादल गरेको छन् होइन। अपडेट चाहिँ त्यहाँ चाहिँ भेषौरको स्कुल छ है साथीहरू, श्री नेरा प्रावि बाँसकोट। त्यहाँ पनि म गएर यस्तो ब्लगिङ गर्नेछु समय मिलाएर। यस्तो छ साथीहरू अहिलेको अपडेट चाहिँ। हेलो गुड मर्निङ साथीहरू, सन्चै आरामै हुनुहुन्छ? यस्तो साथीहरू हाम्रो गाउँतिरको अपडेट चाहिँ हिजो चाहिँ रातभरि पानी पऱ्यो होइन, अहिले चाहिँ कुहिरो लागेको छ। यस्तो छ सिनहरू। म चाहिँ यस्तो अवलोकन गर्न, यस्तो सिनको आनन्द लिउनको लागि यस्तो आउँदैछु, यता हिँडिरहेको छु म बाहिरतिर। साथीहरू हजुरहरूलाई हजुरहरूको कस्तो छ हालखबर कमेन्ट गर्नुहोला।
यस्तो साथीहरू सीमातिरको अपडेट चाहिँ ल है साथीहरू, हेर्नु यस्तो छ सिनहरू छ बेसिकली पुरा कुहिरो लागेको छ कि। बहिनी जिउलाई दिइहाल दान हाय मुरली, हाय मुरली, हाय मुरली हो। जय हो जय हो जय हो जय कुलदेवता। यस्तो साथीहरू भ्यू चाहिँ यस्तो साथीहरू यतातिरको भ्यू टाढा पाखाको सीमातिर यस्तो छ साथीहरू, पुरा कुहिरो लागेको छ कि, हेर्नुहोस् न पुरा दिउँसोतिर कुहिरो नलागेको बेला पनि आएर म भ्लग गर्छु साथीहरू। ल thank you so much Har Har Mahadev साथमा। यस्तो साथीहरू नर्मल साथी म चाहिँ मयबारी आइसकेको छु। गौरा हाम्रो कुलपूजा गर्ने ठाउँको गौरामा यस्तो छ भ्यू साथीहरू। त्यतिर हाम्रो कुलको मन्दिर साथीहरू, हाम्रो कुलको मन्दिर यस्तो छ। जय कुलदेवता, जय भवानी, जय होस्, हर हर महादेव जय हो। यस्तो छ यतातिरको भ्यू, यस्तो छ सिनहरू, यस्तो छ साथीहरू सिनहरू। फाइनली साथीहरू हामी चाहिँ हाम्रो गाउँको शिवजीको मन्दिरको दर्शन गर्न आइसकेको छौँ। जय भोलेनाथ, हर हर महादेव, चिदानन्द रूपा, शिवोहम शिवोहम, जय भोलेनाथ। आज फुलपाती पनि हो साथीहरू, फुलपातीको दिन दसैँको पावन अवसरमा जय हो जय हो। बर पिपलको बोट यति ठुला छन् हाम्रो प्राचीन कालको यहाँ हाम्रा शाखा पुर्खाले बनाएको पोखरी पनि छ साथीहरू। त्यो स्तम्भ देख्न सक्नुहुन्छ बिचमा छ, हाम्रा शाखा पुर्खाले बनाउनु भएको थियो। जय हो जय हो जय शम्भो, हर हर महादेव, चिदानन्द रूपा, शिवोहम शिवोहम भन्दै अब मन्दिरको दर्शन गर्छौँ हामीले चाहिँ। जय भोलेनाथ। ल साथीहरू मन्दिरको दर्शन गर्नुहोस्। हर हर महादेव, ओम नमः शिवायको साथमा हर हर महादेव लेख्नुहोस् कमेन्टमा, ओम नमः शिवाय, हर हर महादेव, जय शम्भो। सिनहरू क्लिप ल्याउनुपर्छ। बहादुरी साथीहरू, यस्तो पहाड छ होइन, शिवजीको मन्दिर। जय होस् जय होस्, जय भोलेनाथ, हर हर महादेव, जय भोलेनाथ, जय मा पार्वती, जय माता दुर्गा भवानी, जय श्री गणेश भगवान।
धामीहरूले नआउने खोलो।
नर्मली आज फुलपातीको दिन पनि होइन, दसैँको अवसरमा शिवजीको दर्शन पनि गर्न साथीहरू। जय भोलेनाथ, हर हर महादेव। ओम कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि, भवं भवानी सहितं नमामि। जय भोलेनाथ, ओम नमः शिवाय। यो पारी सुनिरहेको चाहिँ हाम्रो पँधेरी खोलो हो साथीहरू। प्राचीन कालमा चाहिँ हाम्रो साखा पुर्खाहरूले चाहिँ यहीँबाट पानी लिएर खानुहुन्थ्यो, पानी पिउनुहुन्थ्यो। आजकल चाहिँ घर घरमा धारो भइसकेको छ। हाम्रो साखा पुर्खाले पिएको पानी प्राचीन कालको हाम्रो पँधेरी खोलोको दर्शन गर्न नै हामी अवश्य जान्छौँ एकछिनमा। जय भोलेनाथ, ओम नमः शिवाय। स्थापना 2080 साल, स्थापना 2080-81 भएको रहेछ। जय होस्। यस्तो छ साथीहरू। फाइनली साथीहरू हामी चाहिँ हाम्रो प्राचीन कालका शाखा पुर्खाहरूले पिएको पानी पँधेरी खोलामा आइसकेको छौँ साथीहरू। जय हो, जय हो। यस्तो छ, एकदम स्वच्छ मिठो पानी बगिरहेको छ होइन साथीहरू? तपाईँहरू देख्न सक्नुहुन्छ। यो खोलाको नाम हाम्रो पँधेरी खोला, एकदम स्वच्छ पानी, गाउँठाउँको पानी साथीहरू। यस्तो छ, मजासँग हेर्न सक्नुहुन्छ। जो हेर्नु साथीहरू, जय दामी छ। यो चाहिँ माथि जहादुरी, यस्तै माथि जहादुरी चाहिँ मेन ठुलो मूल छ माथि टपमा, त्यहीबाट मूलबाट आउँदैछ पानी, विशाल मूल। जय हो, हर हर महादेव, हर हर महादेव शम्भो। एकदम स्वच्छ पानी साथीहरू। हजुर साथीहरू यस्तो छ है। मोमेन्ट मोमेन्ट हो क्या ल है साथीहरू, यस्तो छ है। अब चाहिँ बेसिकली घर फर्किनु पर्ने हुन्छ साथीहरू। जय हो। दसैँ पनि आइहाल्यो साथीहरू। आज सोमबार फुलपातीको दिन, बिहिबार दसैँ हो, विजया दशमी। हजुरहरूलाई नेपालीहरूको महान चाड विजया दशमीको धेरै धेरै शुभकामना छ साथीहरू। Happy Dashain, happy Dashain, happy Dashain. यस्तो साथीहरू भ्यू नर्मली साथीहरू यो पारी चाहिँ गोठाना, पारीको डाँडा चाहिँ लेख, अनि यता चाहिँ लुङ साथीहरू, अनि लेखको बेसीमा चाहिँ बाखाने। यस्तो छ भ्यू चाहिँ। इन्जोयफुल तरिकाले ब्लगिङ भइरहेको छ। साथीहरूलाई भिडियो कस्तो लागिरहेको छ आफ्नो प्रतिक्रिया अवश्य दिँदै गर्नुहोला। ओम शान्ति, जय शम्भो। यस्तो साथीहरू हाम्रो गाउँघरतिर बास्कोट गाउँको शानदार दृश्यहरू। साथीहरू भ्यू नर्मली साथीहरू यस्तो छ अहिलेको मौसम।
साथीहरू, आजको भिडियो चाहिँ मैले यता एकछिनमा इन्ड गर्छु। भोलि चाहिँ अझ राम्रो भिडियोको साथ म फेरि उपस्थित हुन्छु साथीहरू। हर हर महादेव, जय भोलेनाथ। यस्तो छ बारीतिरको भ्यू चाहिँ अहिलेको साथीहरू, यस्तो छ देखिरहेको छ। नर्मली साथीहरू, आजको भिडियो चाहिँ मैले अब इन्ड गर्छु। नेक्स्ट डे अझ राम्रो भिडियोको साथमा फेरि उपस्थित हुनेछु साथ। त्यति बेलासम्मको लागि मलाई बिदा दिनुहोस्। हर हर महादेव, जय कुलदेवता। ह्याप्पी दसैँ साथीहरू, ह्याप्पी दसैँ, जय होस्।